मार्केटमा हामी फर्केर हेर्छौँ भने लगभग 600 पोइन्टको चाहिँ एउटा राइज आएको छ, ठुलो एउटा अपवर्ड मुभ चाहिँ आइसकेको छ हैन। अब यो बीचमा करेक्सनहरू नभएको हैन, करेक्सन हुँदै एउटा अपवर्ड मुभ चाहिँ आउँदै गरेको हो। अब चाहिँ म जुन मार्केटमा चाहिँ एउटा एक्जस्ट पोइन्टमा चाहिँ पुगेको भन्ने इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ हैन। जुन हामीले डेली चार्ट डेली क्यान्डल हेर्छौँ भने एउटा राइज नै भएको छ आज पनि, तर यो एक्जस्ट भएको इन्डिकेसन चाहिँ हामी आवली चार्टबाट देख्न सक्छौँ भने यो चाहिँ हामी एकछिनमा आवली चार्ट एनालाइज गर्दाखेरि हेर्न सक्छौँ। र जुन अहिले हामी डेली चार्ट हेर्दाखेरि जुन डेली चार्टमा चाहिँ आज 49 पोइन्टको त्यो एउटा अङ्कको चाहिँ बढाइ भएको छ, 1.77% चाहिँ राइज भयो। र जुन हाम्रो रेजिस्टेन्सको लेभल 2850 को लेभलको रूपमा चाहिँ हामीले लिएको थियौँ, 2800 देखि 2850 को लेभललाई लिएको थियौँ र यसलाई चाहिँ टेस्ट गरेर चाहिँ एउटा सानो करेक्सन आएर 2834मा चाहिँ क्लोजिङ मेन्टेन गरेको छ हैन। हिजो क्लोजिङको तुलना 49 पोइन्टले चाहिँ बढेको नै हो र बुलिस क्यान्डल फर्म भएको छ र यो बुलिस क्यान्डलमा एउटा सेलिङ प्रेसर पनि लुकेको चाहिँ छ हैन। हामीले भोल्युम हेर्छौँ भने राम्रो भोल्युम जेनेरेट भइरहेको छ, मार्केट पार्टिसिपेसन चाहिँ राम्रै नै भइरहेको छ। टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा माथि कारोबार भइरहेको छ र यो जुन हाम्रो यो प्यारलल ट्रेन्ड लाइनले चाहिँ रेस्पेक्ट गर्दै अपवर्ड मुभ दिइरहेको छ हैन। अब यहाँबाट जुन लास्ट यो जुन 9 तारिकको क्यान्डलले जुन मिडल लाइनलाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको थियो त्यो पनि राम्रो भोल्युमका साथ नै हैन, 7 अर्ब प्लसको भोल्युम थियो, जसले गर्दाखेरि केही एउटा बुलिस मुभहरू त आयो हिजो र आज गरी। अब यो चाहिँ एउटा चाहिँ आवली चार्टबाट हेर्दाखेरि चाहिँ एउटा सेलिङ प्रेसर चाहिँ लास्ट आवरको क्यान्डलमा चाहिँ देखिएको छ हैन। अब यो जुन हामीले जुन पछिल्लो मुभबाट चाहिँ हामीले भनिरहेको थियौँ 2800 देखि 2850मा चाहिँ एउटा रेजिस्टेन्स आउन सक्ने सम्भावना चाहिँ थियो, जसको कारणले एउटा 2850 को लेभलको हाराहारीमा चाहिँ एउटा रेजिस्टेन्स चाहिँ देखिएको छ। अनि हामीले अब यो सपोर्टको रूपमा हामीले सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने यो जुन हिजोको क्यान्डलको लोलाई एउटा सपोर्टको रूपमा लिन सक्छौँ होइन, 2750 देखि अथवा त्योभन्दा तल 2700सम्मको 2700 देखि 2750 को लेभल चाहिँ एउटा सपोर्टको रूपमा लिन सक्छौँ भने 2850 को लेभल चाहिँ एउटा रेजिस्टेन्स भइ नै हाल्यो। यदि राम्रो भोल्युम जेनेरेट हुने हो र 2850 को लेभललाई ब्रेक गरेर माथि जाने हो भने यही प्यारलल ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै अपवर्ड मुभहरू आउन सक्ने सम्भावना रहन्छ हैन। अब हामीले जुन डेली चार्टमा पनि इन्डिकेटर वाइज लगाएर हेर्छौँ भने के देख्छौँ भन्दाखेरि जुन हाम्रो यो इन्डिकेटर प्याराबोलिक एसआरले चाहिँ जुन इन्डिकेटर जुन इन्डेक्सको मुभमेन्ट अपवर्ड मुभमेन्ट आयो त्यही अनुसारले यो इन्डिकेटरले पनि जुन फलो गर्दै गइरहेको छ, इन्डिकेटर अपवर्ड मुभ भइरहेको छ हैन। अब यदि यो 2850 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लियो इन्डेक्सले भने चाहिँ यहाँबाट जुन यो इन्डिकेटर वाइज लगाएर हेर्छौँ भने पनि यो इन्डिकेटरले चाहिँ सपोर्ट भनेर 2700 को लेभललाई सपोर्टको रूपमा चाहिँ देखाएको छ। इन्डिकेटरमा 2673 को लेभल इन्डिकेसन गरिरहेको छ। अब बिस्तारै भोलि पर्सिको जुन मुभहरू आउँदाखेरि यो इन्डिकेटर अलिकति माथि बढ्दै जाँदाखेरि लगभग 27 राउन्ड फिगरमा हामीले 2700 को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा चाहिँ लिन सक्छौँ यो इन्डिकेटर वाइज हेर्छौँ भने हैन। त्यस्तै गरी हामीले अर्को इन्डिकेटर मुभिङ एभरेज लगाएर हेर्छौँ भने मुभिङ एभरेजमा के देख्छौँ भन्दाखेरि मुभिङ एभरेजबाट त गोल्डन क्रसओभर नै फर्म भइरहेको छ पछिल्लो केही समयदेखि र यही गोल्डन क्रसओभर फर्म भए अनुसार नै जुन एउटा बुलिस टोन चाहिँ देखिरहेको छ र अपवर्ड मुभ चाहिँ दिइ नै रहेको हो हैन। अब हामीले प्राइस एक्सन अनुसार चाहिँ 2850 को एउटा रेजिस्टेन्सको लेभल चाहिँ छ र मुभिङ एभरेजमा जुन गोल्डन क्रसओभर फर्म भयो एउटा कन्सोलिडेसन चाहिँ आवश्यक चाहिँ हुन्छ नै हैन, कि एउटा केही करेक्सन चाहिँ हुनुपर्ने चाहिँ देखिएको चाहिँ छ। र त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने आरएसआई इन्डेक्सबाट चाहिँ 69 को लेभलमा चाहिँ प्राइसमा मेन्टेन गरिरहेको छ हैन। 69 छ र हायर हाई हायर लो बनाउँदै मुभमेन्टहरू दिइरहेको छ। अब एउटा आरएसआईबाट हेर्छौँ भने नि 69 भनेको एउटा स्ट्रङ रेजिस्टेन्स, एउटा स्ट्रङ जुन बुलिसनेस नै कायम नै रहिरहेको चाहिँ देखाइरहेको छ हैन। इन्डेक्समा चाहिँ स्ट्रेन्थ चाहिँ कायम नै छ। यदि यो 2850 को लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने फर्दर मुभ चाहिँ आउन सक्ने सम्भावना रहन्छ र आरएसआई इन्डेक्समा चाहिँ जुन यो ब्रेक गर्न सक्ने इन्डिकेसन पनि छ हैन। आरएसआई इन्डेक्स जुन स्ट्रङ बुलिसनेस जोनमै छ, 60 एबभ भन्दाखेरि स्ट्रङ बुलिसनेस नै मान्नुपर्ने हुन्छ यसबाट पनि हैन। त्यस्तै गरी हामीले भिएफ लेभल लगाएर हेर्छौँ भने आजको जुन ठुलो भोल्युम चाहिँ 2817 को लेभलमा भोल्युम जेनेरेट भएको छ र यो 2817 को लेभलभन्दा पनि माथि नै क्लोजिङ मेन्टेन गरेको छ, 2834 को लेभलमा चाहिँ मेन्टेन भएको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्न सक्छौँ हैन। भिएफ लेभलको हिसाबले चाहिँ पोजिटिभ नै देखिरहेको छ यो इन्डिकेटरबाट हेर्दाखेरि। त्यस्तै गरी हाम्रो मुभिङ एभरेजहरू 100 डेजको मुभिङ एभरेजभन्दा पनि माथि नै क्लोजिङहरू मेन्टेन भइरहेको छ, मुभिङ एभरेजभन्दा माथि क्लोजिङ मेन्टेन हुनु भइरहेको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्न सक्छौँ। केही करेक्सनहरू आएर फेरि त्यो आफ्नो लेभलहरूलाई सपोर्टको रूपमा लिएर चाहिँ फेरि बाउन्स हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यस्तै गरी हामीले अर्को इन्डिकेटर प्याराबोलिक एसआर हेर्छौँ भने प्याराबोलिक एसआर जुन अर्को यो बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्डमा के देख्छौँ भन्दाखेरि जुन अप्पर ब्यान्डलाई चाहिँ रेस्पेक्ट गर्दै अप्पर ब्यान्डलाई टच गर्दै टच गर्दै नै बुलिस मुभ आइरहेको छ हैन।
जुन पछिल्लो समयमा 4 तारिकको क्यान्डलले चाहिँ एउटा अप्पर ब्यान्डलाई चाहिँ टेस्ट गरेर एउटा करेक्सन आयो, त्यसपछि जुन बाउन्स आएको छ यो बाउन्सले चाहिँ अप्पर ब्यान्डलाई चाहिँ धकेलेर नै माथि नै लगिरहेको छ होइन। अब यो जुन यो एउटा बोलिङ्गर ब्यान्ड अनुसार हेर्दाखेरि अप्पर ब्यान्डलाई चाहिँ टेस्ट गर्यो र त्यस्तै गरी हाम्रो 2850को एउटा जुन प्राइस लेभल रेजिस्टेन्स भएको हुनाले चाहिँ यो लेभलमा चाहिँ केही करेक्सन अथवा केही कन्सोलिडेसन, यो लेभलमा कन्सोलिडेसन आउन सक्ने सम्भावना रहन्छ। यदि राम्रो भोल्युम जेनेरेट हुँदै गयो भने चाहिँ यसलाई पनि ब्रेक गरेर यही जुन बोलिङ्गर ब्यान्डलाई नै रेस्पेक्ट गर्दै अपवर्ड मुभहरू आउन सक्ने सम्भावना रहन्छ होइन। अब त्यस्तै गरी हामीले जुन यो नेप्सेको मुभलाई हामीले आवली चार्टबाट हेर्छौँ भने आवली चार्टबाट के देख्छौँ भन्दाखेरि आज फर्स्ट आवरमा राम्रो मुभमेन्ट चाहिँ आएको थियो होइन। झन्डै 19 पोइन्टले चाहिँ एउटा राइज चाहिँ आयो। हिजोको जुन लास्ट आवरको क्यान्डलले त्यो इन्डिकेसन पनि दिएको थियो होइन। लास्ट आवरको क्यान्डलमा भोल्युम पनि राम्रो जेनेरेट भएको थियो र बुलिस क्यान्डलले फर्म भएको थियो, जसअनुसार आज फर्स्ट our पनि बाइङ प्रेसर चाहिँ देखिएको थियो होइन। र बाइङ प्रेसर देखिए तापनि त्यति ठुलो भोल्युम चाहिँ देखिएको थिएन। हिजो अस्तिको कारोबारको तुलना चाहिँ त्यति ठुलो चाहिँ भोल्युम चाहिँ होइन, बट यो टेक्निकली हेर्दाखेरि चाहिँ 20 डेज एभरेजभन्दा माथि चाहिँ भोल्युम चाहिँ जेनेरेट भएको, त्यसपछि बिस्तारै भोल्युम बिस्तारै बिस्तारै बढ्दै नै गयो र बुलिस क्यान्डलहरू फर्म हुँदै नै गयो। तर लास्ट आवरको क्यान्डलले चाहिँ एउटा सेलिङ प्रेसर चाहिँ देखाएको छ होइन। लास्ट आवरको क्यान्डल चाहिँ एउटा माथिको मुभ भएर चाहिँ 2847को लेभलमा चाहिँ हाई लगाएर त्यसपछि चाहिँ एउटा त्यो 2850को हाराहारीमा पुगेर चाहिँ एउटा रेजिस्टेन्सको हुनाले रेजिस्टेन्सको लेभल चाहिँ रेस्पेक्ट गर्ने हिसाबले चाहिँ एउटा सेलिङ प्रेसर चाहिँ आएको र भोल्युम पनि बेसी नै बढेको छ होइन लास्ट आवरको क्यान्डलमा, जसले गर्दाखेरि एउटा भोलि चाहिँ फर्स्ट आवरमा चाहिँ एउटा सेलिङ प्रेसर आउन सक्ने भन्ने एउटा इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ होइन। यो 2850को लेभलमा चाहिँ एउटा रेजिस्टेन्सको रूपमा लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। र पछिल्लो मुभ हेर्दाखेरि हामीले पछिल्लो जुन जसरी मुभमेन्टहरू आयो र लास्ट आवरको क्यान्डलमा एउटा बाइङ प्रेसर नै थियो, ठुलो भोल्युमका साथै बाइङ प्रेसर थियो, जसले गर्दाखेरि भोलिपल्ट कारोबार चाहिँ अपवर्ड मुभ आउन चाहिँ सपोर्ट चाहिँ भइरहेको थियो। र आजको कारोबारमा चाहिँ लास्ट आवरको क्यान्डल जुन एउटा सेलिङ प्रेसर देखियो होइन, बियरिस क्यान्डल फर्म भएको छ, त्यो पनि ठुलो भोल्युमका साथ नै एउटा सेलिङ प्रेसर देखिएको हुनाले चाहिँ भोलि चाहिँ अलिकति सेलिङ प्रेसर आउने, थोरै करेक्सन आउने चाहिँ अनुमान चाहिँ लाउन सक्छौँ। र 2850को लेभल एउटा रेजिस्टेन्सको लेभल छ, रेजिस्टेन्सको लेभलमा पुगेर चाहिँ जसरी यसरी सेलिङ प्रेसर देखिँदाखेरि चाहिँ एउटा करेक्सन आउने अथवा कन्सोलिडेसन लम्बिने होइन, केही करेक्सन एउटा ठुलो 600 पोइन्टको एउटा ठुलो मुभ आउँदाखेरि केही करेक्सन एउटा आउन सक्ने सम्भावनाहरूको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। अब जस्तै अब हामीले यो आवली चार्टमा नि एउटा इन्डिकेटर वाइज पनि हेर्छौँ भने जुन इन्डिकेटर वाइज पनि पोजिटिभ नै रहन्छ। यो केही करेक्सन आएर 9 डेजको इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर बाउन्स हुन सक्ने सम्भावना पनि रहन्छ होइन। आवली चार्टबाट हेर्दाखेरि हामीले सपोर्टको रूपमा 2800को लेभललाई सपोर्टको रूपमा पनि लिन सक्छौँ र साथै यो लेभलमा 9 डेज इएमएको लेभल पनि छ र पुरानो हाई पनि यो लेभलमा रहेको हुनाले 2800को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ। यदि 2800लाई सपोर्टको रूपमा लिन सकेन भने त्यसलाई ब्रेक गर्दै तल आउने हो भने फेरि 2750 2760को लेभल चाहिँ सपोर्टको रूपमा रहन सक्छ होइन। र साथै आरएसआई इन्डेक्स पनि एउटा जुन बुलिसनेस नै देखाएको छ, 80को लेभलमा चाहिँ स्ट्रङ बुलिसनेस नै रहेको चाहिँ देखिरहेको छ। त्यस्तै गरी हामीले विकली चार्टबाट हेर्छौँ भने एउटा ब्रोडर भ्यूबाट लास्ट विक र यो विकको जुन रनिङ क्यान्डलको तुलना गर्छौँ भने 141 पोइन्टले चाहिँ एउटा बढाइ चाहिँ देखिएको छ होइन, एउटा राइज चाहिँ देखियो भनेको 5.26%ले चाहिँ एउटा मुभ चाहिँ यहाँ देखिएको छ होइन, एउटा राइज देखिएको छ। र यो जुन विकली चार्टबाट हेर्दाखेरि पनि हामीले एउटा रेजिस्टेन्सको लेभल थियो 2850को लेभल, किन 2850को लेभलमा लास्ट स्विङमा त्यो लेभलमा 2850लाई चाहिँ एउटा क्लोजिङ मानेर चाहिँ त्यहाँबाट चाहिँ एउटा गिरावट चाहिँ सुरु भएको थियो। अब यहाँबाट जुन एउटा जसरी मुभमेन्ट आयो यो चाहिँ 2850मा चाहिँ एउटा रिजेक्सन आउनु सक्ने सम्भावना चाहिँ रहन्छ। त्यही अनुसारले जुन डेली क्यान्डल डेली चार्टमा चाहिँ त्यसलाई 2850को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट चाहिँ गर्यो होइन। यदि यो विकली जुन विकली फिनिस क्यान्डलले विकली क्लोजिङ क्यान्डलले चाहिँ जुन 2850को लेभललाई ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गर्न सक्यो भने त्यो पनि राम्रो भोल्युमका साथ भयो भने चाहिँ जुन पोजिटिभ नै रहन्छ। र हामीले भोल्युम हेर्छौँ भने भोल्युम बिस्तारै बढी नै रहेको छ होइन। अझै कारोबार दिन ट्रेडिङ डे बाँकी नै छ, जसले गर्दाखेरि 20 डेज एभरेजभन्दा माथि भोल्युम जेनेरेट हुन सक्ने सम्भावना रहन्छ नै होइन। यदि यो 2850को लेभललाई रेजिस्टेन्सको रूपमा चाहिँ हामीले लिन सक्छौँ यो विकली चार्टबाट नि। 2850को लेभललाई चाहिँ ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गर्न सक्यो यो विकली फाइनल क्यान्डलले भने चाहिँ यो चाहिँ पोजिटिभ नै रहन्छ र भोल्युमले पनि सपोर्ट गरेको नै रहनेछ, किनभने 20 डेज एभरेज भोल्युम चाहिँ नजिक नै छँदैछ, यहाँबाट हेर्न सक्छौँ होइन। र यदि होइन यो त्यो 2850को लेभललाई रेजिस्टेन्सको रूपमा रियाक्ट गरेर केही करेक्सन आयो भने हामीले सपोर्टको रूपमा चाहिँ हामीले यो विकली चार्टमा हेर्दाखेरि 2685को लेभलले चाहिँ एउटा सपोर्टको रूपमा लिन सक्छौँ होइन। यो लेभल हामी ड्र गर्छौँ, यो लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। 2685को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ भने 2850को लेभल चाहिँ एउटा रेजिस्टेन्सको रूपमा रहने नै भइ नै हाल्यो। र हामीले आरएसआई इन्डेक्सबाट हेर्छौँ भने पनि पोजिटिभ नै रहेको छ, 55को लेभल छ, बुलिसनेस नै रहेको छ र भोल्युम पनि बिस्तारै जेनेरेट भइ नै रहेको छ होइन। अब हामीले लास्ट फाइनल डेली हेर्छौँ भने यदि यो 2850को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छौँ, यदि 2850को लेभललाई चाहिँ राम्रो भोल्युमका साथ नै ब्रेक गरेर माथि जाने हो भने यो प्यारलल ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै मुभमेन्टहरू आउन सक्ने सम्भावना रहन्छ। र यहाँबाट अपवर्ड मुभ 2893को लेभलसम्म, 2893, 2880को लेभलसम्म आउन सक्ने, यहाँसम्म मुभमेन्टहरू आउन सक्ने सम्भावना रहन्छ। यदि होइन केही सेलिङ प्रेसरहरू आए भने चाहिँ फेरि बिस्तारै यो सपोर्ट भनेर हामीले चाहिँ 2750को लेभलसम्म होइन सपोर्टको रूपमा लिन सक्छौँ, अथवा हिजो क्यान्डलको लो भनेको 2755को लेभललाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ। रेजिस्टेन्स भनेर अहिलेको कन्डिसनमा चाहिँ 2850को लेभल छँदैछ।